हेलो एभ्रिवान, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। धेरै दिन पछाडि नयाँ भिडियो लिएर चाहिँ हामी उपस्थित भइसकेका छौँ। अब भिडियो चाहिँ के होला कसो होला भन्ने तपाईँहरूलाई खुल्दुली छ कि छैन? छ भने चाहिँ म त्यो सबै कुरा अहिले एकछिनमा देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, एकदम खतरा हुनेवाला छ। आज चाहिँ हामी खतरा खतरा त के भनौँ, कसले भन्छ होला नि त्यसलाई, केही खतरा स्पेसलवाला खानेकुरा बनाउन गइरहेको छौँ। अघि मैले भनेको थिएँ नि, यो त्यही हो है। अब चाहिँ पकाउन आँटेको हामीले।
यो त्यही हो। गाजरहरू काटेर राखिदिइराख्नु,
अलिक यस्तो लामो लामो काट्नुपर्छ होला नि यसमा लाउनलाई त।
सिकाइदिनु त बुबुले।
आफ्नै हातले उमारेको गाजर भन्दै देखाऊ है कान्छी। मेरो यो कोमल हातले उमारेको आफ्नै बारीको गाजर,
आफ्नै हातले उमारेको, यस्तो हातले उमारेको आफ्नै करेसा बारीको गाजर यो चाहिँ यत्रो ठुल्ठुलो भएको छ गाजरहरू।
गाईहरू।
मेरो यहाँ फोहोर लागेको छ कहाँबाट। यो छ्या, गाडीमा ठोकेर जिउ तन्काउनु नआउने रहेछ है।
अब हो नि, म अस्ति बाइकमा आउँदा ठोक्दा अहिलेसम्म निको भएको छैन, अर्को केही भइहाल्छ।
आफ्नै करेसा बारीको गाजर है यो चाहिँ साथी हो, किनेको होइन गाजर, ताजा ताजा।
ताजा ताजा
यो चाहिँ के हो, तरुल काटेर।
अर्ग्यानिक मल लगाएको बाहेक अरू कुनै मल नलगाएको गाजर।
तर अहिले कोही त ठुलो भएछ हौ, पहिला त यत्रो यत्रो मात्रै भएको थियो।
पोहोर त भएन नि गाजर।
पोहोर त दुई प्याकेट खरिदिएको नि भाउजू मैले।
हो,
बुबुले एकचोटि काट्नु त कस्तो अरे?
लामो लामो काट न चाउमिनको साइज।
यसरी खोल्दै खान्छु म, खान्छु ल।
त्यस्तो होइन, लामो खाले हौ।
एकछिन
यस्तरी।
ए सिधै ठाडै काटिदिनु, म त
हुन्छ,
अँ,
दुई टुक्रा गरेर काटिदिनु।
हो यस्तो।
यसलाई नि अर्को नि गर्नु कि यति यति नै
त्यति नै गर्दा हुन्छ, त्यहाँबाट निस्किन्छ होला नि।
यसरी गर्नु, यस्तो गर्दा हुन्छ होला हौ।
हो त्यस्तो।
म चाहिँ आफ्नै करेसा बारीको गाजर काट्दैछु।
च्याउ पनि लाउनु होला नि।
च्याउ कुन त हुन्छ, आफ्नै करेसा चाउको कपाल फेल्दैछु। यतिको हुन्छ?
च्याउभन्दा पनि उ लाउँदा हुन्छ होला हौ नि मासु।
कति ए कुन त
बरु च्याउलाई चाहिँ तरकारी खाऊँ न।
हामीले खान आँटेको कुरा चाहिँ यो है, खासमा यो चाउमिन बनाउनेवाला थुक्पा रहेछ। हामीले चाहिँ अरू बेला नर्मल घर अरू अलिक लामो लामो खालको, अलिक मोटो मोटो खालको खाइरहेको, यो चाहिँ सानो सानो खालको पाउने रहेछ। अनि नयाँ कुरा, कस्तो मान्छे है हामी, कस्तो मान्छे त नभनौँ, यो चाहिँ खाएको छैनौँ, तर मैले त खाएको अस्ति। नयाँ कुरा ट्राई गर्न जाँदैछौँ। अनि यो पकाउनको लागि चाहिँ पानी उम्लिँदैछ। आज चाहिँ हामी चाउमिन बनाउँदैछौँ, त्यही हो। अनि त्यसमा चाहिने सबै सामानहरू चाहिँ ठिक पार्दैछौँ है। उता भेजिटेबलहरू कट हुँदैछ, यता चाउमिन पाक्नको लागि पानी उम्लिँदैछ।
आलु खोर्सानीले कसले काट्छ हौ भन्ने यस्तो चाहिँ।
होइन नि त, अब
अस्ति हामीले पिकनिकमा नभरेकोले काटेको।
भइहाल्छ नि। अब यहाँ हाम्रो भनेको
भाउजू त्यो प्याजको त्यसको फेद फ्याल्यो भने चाहिँ गनाउँदैन रहेछ नि।
फाल्यो भने चाहिँ यो
अँ हो, त्यो जरा, अँ हो, त्यो फ्याल्यो भने चाहिँ
त फाल्नै पर्छ होइन र? कि ए यो फाल्नु हुँदैन रहेछ,
होइन, फाल्नु चाहिँ पर्ने त्यो भित्रको।
ए भित्रको नि।
अँ मलाई थाहा थिएन, अस्ति त्यो शान्ता दिदीले सिकाउनु भएको पिकनिकमा।
ए
किन गनाउँछ गनाउँदैन प्याज?
गनाउँछ भन्दा नि उयो हो होइन, लङ टाइमसम्म राख्दाखेरि क्या अचारहरूमा न त गनाउँछ नि त।
ए अचारमा चाहिँ।
अँ त्यो फेदसँग लगायो भने एकछिनको लागि मात्रै हुन्छ, त्यो लङ टाइम राख्यो भने गनाउँदैन, त्यो फाल्यो भने चाहिँ गनाउँदैन अरे।
ए ए अचार बनाउँदा भनेको।
अचारको लागि।
यता चाहिँ लगभग फाइनल्ली काटिसक्नु भएछ है।
फाइनली मेरो आफ्नै करेसाबारीको गाजर काटिसकेँ मैले। यो चाहिँ आफ्नै भन्नु परेन, यस कृषिबाट त्यो पनि आफूले उत्पादन गरेर ल्याएको हो। यो चाहिँ कसरी काट्नु सिकाइदिनु त एकचोटि।
त्यो पनि त्यस्तै लामो लामो काट्नु।
सदाई मेरो भिडियो बनाउनु दिन्छ, म भइरहनु बुढी त। भइरहनु बुढीले तरुल खुवाउने, तरुल मागेर भुँडी दुख्यो हाम्रो दिसम्म त तरुल मागेर।
कस्तो तरुल? ए त्यो कमेन्टमा
कमेन्टतिर
कमेन्टमा तरुल माग्दै थियो, मलाई पनि दिनु न नि भन्दै थियो त्यो तिम्रै भएको।
बोट त यत्रो ठुलो खनेको हामीले यो उता पो गएछ, त्यही ढुङ्गाले पुऱ्याए।
म नगएको भए जुन चौकिनमा
अनि हामीतिर माटो त खनेको नि त, तर उता गएको रहेछ, हामीले चाहिँ उँधो खोल्नु बल गरेको छिटो भेट्टाउँछ भनेर।
म त भइरहने बुढी भइसकेँ।
पाक्यो होला अब त। साइज नै सानो है यसको, त्यही भएर कम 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 देखेको। यो के को लहरा हो यस्तो? आमामामा।
त्यो रुखमा पाउने लहरा हुन्छ नि,
अँ सेम लो।
चस्मा चस्मा पनि
साँच्चै त्यसलाई पहिला हामीले थुक्पा भन्थ्यौँ हो।
अट्छ के भन्थ्यौ के अरे?
भेजिटेबल बढी मिसाउनु पर्छ नि। बोसोहरू चाहिँ के
यो पनि भाउजू कस्तो काटिदिनु?
त्यो लामो लामै काटिदेऊ न भन्छ। सानो सानो टुक्रा काट्नु दिएँ।
अँ सानो सानो।
बरु तरकारीमा
अँ मलाई थाहै छैन भाउजू।
यो त नदेखाउनु हो। सकिसक्यो नि। जुन ए बनेको चाहिँ त्यति नै रहेछ। ए टन्नै रहेछ, अझै सकेन। जुनमा बनेको रहेछ, 2025 जुनमा 24 महिनासम्म हुने रहेछ भनेपछि रहेछ टाइम अझै। ढुक्क भयो। यसो गरौँ न। मेरो हात त ला यस्तो पो रहेछ त। खै एकचोटि क्यामेरामा हेरौँ कस्तो देख्दो रहेछ। धुन त धोएको थिएँ तर यो अघि मासु काट्दा लागेको हो क्या। टक्कै मिलाइदिन्छु है म। बफ Buff meat, buff meat.
Buff meat भन्नु पर्दैन, बफ भनेपछि सकियो।
ए sorry, buffalo meat,
बफ भनेपछि सकियो के। बफको मिटलाई नै, बफेलोको मिटलाई नै बफ भन्ने।
बफको मासु। सरी, यो चाहिँ बफ कस्तो नसरी
पोर्क मिट भनिँदैन, पोर्क भनिन्छ।
सिकाउनु न
चिकन मिट भनिँदैन, चिकन भनिन्छ।
यो चाहिँ भैँसीको मासु। ल सकियो त, किन इङ्ग्लिस बोल्नु होइन। अब यो पाक्दै गर्छ, पाकिन्जेल चाहिँ यो गाजरलाई चाहिँ अलिक अगाडि भुट्नुपर्छ कोपीलाई भन्दा। यो
तर त्योभन्दा अगाडि यो लाउने होला नि।
त्यो अहिले लगाउने। गाजर र मटर भुट्नुपर्छ, प्याज हालिदिनु होला।
एक महिना जति भएको थियो होला भिडियो नबनाएको, बोल्न बिर्सेछ है यो मान्छेले।
यो बानी हो नि त, सबै कुराको बानी, बोलिराख्ने बानी, नबोल्ने बानी बिर्सिन्छ नि त मान्छे हो नि त। अब त्यो बिर्सने प्राणी हो, थाहा छैन।
अब
हात चाहिँ मेरो कालो कालो छ, अघि बोसोवाला मासु काटेको थिएँ, कालै बोसो छ। बुढाले नै आगो ताप्न आयो है। ओ प्याज त धेर हुँदैन, टमाटर त एउटा राख्नु होला, अमिलो पनि मिठो हुँदैन।
लगाउनुपर्छ।
ग्रेभी बनाउने होइन, ठिक्क टमाटरको नमायो भने हुन्छ, एउटा धेर लाउनु हुँदैन। मैले एउटा टमाटरले पकाएको जहिले। यो चाहिँ अब हल्का पाके पाके जस्तो भएको छ। सबै लगाइदिनु मटर, चना मटर चाहिँ हल्का जुम गर्दा पनि हुन्छ होला है, रेड पनि तातिन्छ कि। अन्त खिरिङ मिरिङ पाइहाल्छ नि मटरमा। जाडोको महिनामा नि गर्मी हुन्छ त हौ, पुरा हपहप। अब यसको पालो।
पाँचवटा थियो तर मम्मीले एउटा गाई गर्नुभएछ भनेर भुटी पुगेको क्या हो।
एउटा चाहिँ डल्लै मखाने हो,
कहाँ त्यस्तो हुन्छ र, सबैजना भएपछि सबैलाई
एउटा डल्लै मखाने हो। थाहा छैन अरू कुरा मलाई।
पाँचवटा चाहिँ मोबाइल राखिदिनु।
लगेर हिँडी पनि जान्छु म, चाउमिन पनि खान्दिनँ भन्नु,
लु एउटा थुक्पा चाउचाउको लागि चाउमिन नखाने भए ठिकै छ त।
अन्त मान्छेलाई लगाउँछु।
मेरो भाग राखिदिनु पर्यो।
त्यसो भए त कहाँ हुन्छ त। यस्ता यस्ता लोभीहरू छन् हाम्रो घरमा।
जाने।
यस्ता यस्ता हुनु आँटै
अब टमाटर पनि ल्याइदिनु पऱ्यो होला।
तानिने नै।
अनबक्सिङ हुँदैछ है गाइस, चाउचाउ।
अनबक्सिङ हुँदैछ। फाइनल्ली भोटखोला 5को चाउचाउ आइपुगिसकेको छ यहाँनिर।
कसलाई मनपर्छ यस्तो चाउचाउ?
यो चाहिँ ठिकै रहेछ है यो बा।
अस्ति मम्मीले 150मा ल्याउनु भएछ, अहिले चाहिँ फेरि 130मै ल्याउनु भएको रे, ठाउँ चिन्नु भएन रहेछ।
आज 130मै हो।
यहाँतिर चाहिँ 250 समथिङ पर्छ होला यो चाउचाउ।
150मा पाउँछ अरे भन्ज्याङमा।
भन्ज्याङमा कहाँ पाउँछ?
अँ उतापट्टि पाउँछ अरे सरदारले भनेको।
ए ठिक छ।
खानुपर्ने छ माथि गाउँकोबाट गएर जानुपर्छ।
ठिकै रहेछ नि त्यसो भए।
यो चाहिँ 25 है।
250 त गफ पो लगाएको हो क्या केटाकेटीहरूले।
खाँदैन त 250 अरे फेरि। भन्ज्याङमा 150मा आउँछ अरे।
के गर्नु हो साथीहरू, मेरो लागि त 150 पनि ठुलो हो, उनीहरूको लागि ठिकै अरे।
मेरो लागि त झन् 1 रुपियाँ पनि ठुलो हो नि हौ, त्यत्तिकै आउँदैन।
अनि 250 भन्दा त ठिकै होइन त। कस्तो कुरा हो।
छैन ल, खोल्यो भने यिनीहरूलाई 150।
180 अरे। दामी लाग्छ।
ल आज चाहिँ दामी दामी आइटमको खानाहरू बनिँदैछ हाम्रो घरमा। तपाईँहरूले पनि इन्जोय गरिदिनु होला यो फुडहरूलाई। को को हुनुहुन्छ फुडीहरू, कमेन्ट डाउन बिलो।
सोया सस पनि लगाइदिइहाल्छु ल।
सोया सस मातेर ढलेछ नि हौ। यता चाउमिन रेडी हुँदैछ भने साथीहरू, यता चाहिँ फोपा चाउचाउ भन्छ क्या यसलाई चाहिँ। कति प्याकेट छ हामीसँग? 4 प्याकेट फोपा चाउचाउ, चाइनिज चाउचाउ। ढक्का चाहिँ छैन है साथीहरू, यसो गर्नु पर्ने, ढक्का चाहिँ जिरो छैन। ए हेर न, हाम्रो फोपा चाउचाउ चाहिँ यता छ ट्याक्कसँगले। ए एक प्याकेट, 2 प्याकेट, 3 प्याकेट, 4 प्याकेट है। यो फेरि एकदम जस नर्मल चाउचाउभन्दा महँगो पर्छ, तर टेस्ट छुट्टै हुन्छ क्या। यो हामीले नर्मली यो खाइरहेको यिनीहरू भन्दाखेरि बेग्लै हुन्छ टेस्ट चाहिँ।
खोइ यो चलाउनु चलाउनु अलिक पारेन।
यहाँ अब आज भान्सा सुम्पिएको पारै आएन अरे खै, छोड केटाकेटीहरूले के हुन्छ त नि,
यो त नटुक्राउनु न, यो धुलो छ।
मेरो कस्तो राम्रो थपियो।
जानियो नि कसरी चलाउनु पर्छ। एक्सपिरियन्स भनेको एक्सपिरियन्स हो कि साथीहरू, चाख्न पनि यिनीहरूलाई पारा आउँदैन। मैले मात्रै यहाँ चाख्ने
मलाई चाख्नु दिनु, म यस्तो खालको चाख्नु
हुँदैन, मलाई चित्तै बुझ्दैन फेरि अरूले चाख्ने।
जिब्रो फेत्तिदिनु त। यो कसलाई राखिदियो?
फाइनली साथीहरू हाम्रो चाहिँ पानी पनि उम्लिसकेको छ, त्यही भएर हामी चाहिँ टक्कसँगले यहाँ गर्नको लागि है चट्टैलाई चाहिँ यो उम्लेको पानी हुन्छ नि, यो यसरी
पाँच पाँच
अर्को भ्लग गरेर फेरि पैसा पर।
टक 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 उम्लेको पानीलाई चाहिँ चट्टसँग लाउनु पर्ने छ। अनि मैले अघि पनि भनिसकेको छु, हाम्रो चाहिँ अर्को च्यानल पनि छ, त्यसलाई गएर सब्सक्राइब हानिदिनु होला। त माकुरी
म चाहिँ दर्शक।
दर्शक
सट्टै त्यति पानी लाउनुपर्छ, यसरी पानी लाउनु पर्ने हुन्छ। अनि पछाडिको डन्ठीमा चाहिँ आगो यसरी बालिराख्नु होला सबैले,
गफारी पनि
बल्ल अलिक मिठो हुन्छ क्या, टेस्ट आउँछ।
यहाँले तोरण पनि ल्याइ खाएको छु म त।
तोरण पनि छ यता। आम्मामा खाने कुरै मात्रै हाम्रो त आज त घरैभरि।
पर भाँडामा छ नि त, सेतो खाले रहेछ यो चाहिँ। ल आज पो माघे सङ्क्रान्ति मनाउँदैछौँ है। गाउँदेखि हामी पनि भर्खर आएर
बेभर।
ल साथीहरू, अब यति गरिसके पछाडि चाहिँ यसमा मार मसालाहरू लाउनु पर्ने हुन्छ चट्टसँगले। म चाहिँ अब यतातिर
मर मसला मार मसला होइन टिचरजी।
लाउनको लागि रेडी गर्दैछु।
चाउमिन।
हाम्रो घरमा चाहिँ सबैजना भ्लगर हुनुहुन्छ। यता आमाको पनि सब्सक्राइब गरिदिनु होला।
खै मासु, मासु खै मासु, मासु।
ऊ चाउमिन भइसक्यो मामा, मासु त।
मासु चाउमिन भइसक्यो।
ए हो ल।
यो चाहिँ मेरो लागि बनाउँदैछु स्पेसल्ली छुट्टै। यता देखाइदिनु होला कृपया, मार मसालाहरू यस्तो हुन्छ भन्ने चिजहरू पनि, मर मसालाहरू।
मार मसला होइन हौ।
यसलाई चाहिँ गाइजहरू टेस्ट बढाउनलाई के गर्नुपर्छ भन्दाखेरि नि होइन, तपाईँहरूसँग जुगाड नहुन सक्छ, टाइम लाग्न सक्छ खोजिरहनको लागि। त्यही भएर तपाईँहरूलाई एकदमै राम्रो जुगाड भन्न गइरहेको छु। त्यो जुगाड चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले आफै है, आफैसँग भएको हात हतियार युज गरेर चाहिँ टक्कसँग है, अब यसरी गर्दाखेरि च्यात्यो त च्यातेन नि होइन। यसको लागि के गर्नुपर्छ,
पोख्नुपर्छ, पोख्नुपर्छ भन्न।
खेरो गयो गएन नि, अलिक आयो भने त्यो मुखभित्र गइहाल्छ। 0% खेरो हुन्छ यसो गऱ्यो भने चाहिँ। त्यसलाई चाहिँ अनि चट्टै यस्तो दामी जुगाड भनेको छौँ साथीहरू, त्यसको लागि लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। आम्मामामामामा, चाइनिजहरूले जानेको छ क्या हरेक कुरा। यी हाम्रोमा त छ्या त्यस्तो गुन्द्रुक भन्छ, हेर यहाँ चाउचाउमा गुन्द्रुक मिसाइदिएको छ अनि नखाइ भो त अब। आम्मामामा, सकिन्छ त सकिन्न। विदेशीहरूले खानेकुरा चिन्छ नि। त्यही साथीहरू, ए त्यसलाई फेरि निकालिदिउँ। आम्मामामा, ल त निस्किन्छ नि।
भित्रको त मिठो रहेछ।
यो मामा।
फोपाले दिएको पनि गइसक्यो त। यो चाहिँ हाम्रै हो।
हाम्रै हो मामा, यो त खनेर निकालेकै हो। एउटा त बनिसक्यो है अब।
फाइनली गाइज मेरो चाहिँ बन्यो।
अब
यहाँ त अझैसम्म निक्लेको रहेन रहेछ। मामा मलाई बट्टामै दिनु ल।
के भन्छ
यहाँ थोर भएको होइन यहाँ।
मलाई बटुकोमा दिने होला, अलिक धेर दियो है। बट्टाको भाग त अलिक कम राख्नु पऱ्यो नि त नि बट्टामा खानेहरूलाई। वेट जोक्की जोक्की।
लु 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 बस ठुलो ओ गेतीमै भने बट्टा पनि।
ओहे यिनीहरूमा धेर रहेछ है, ल साँच्ची धेर छ,
छैन।
कम छ हौ यहाँ।
खै सुस्मिता?
बोलाएको थिएँ।
ए मलाई कम भइसक्यो खान्छु।
ल।
यस्तो छ नि।
उस्तै छ है। जोकेको जोकेको।
लाखे है त मासु।
चाहिँ यो।
अब चाउमिनको पाला आएको छ। चाउमिन पनि दामी छ है, भएको छ खतरा। चाखेको छैन मैले, कस्तो भयो, सायद मिठो भयो होला लागिरहेछ मलाई।
मनमा कान्छी छोरी ऊ भएको हौ।
अर्को लटको लागि हामी प्रस्थान गर्दैछौँ।
मामालाई
विनोदले फोन गरेको थियो क्या।
खोइ
कस्तो भयो नि?
के? के नेट चल्दैन कि क्या?
घुमेको घुमेको
उनीहरूले ठुलो होला।
ठुलो मासु रहेछ।
हाम्रो thanks for watching चाहिँ यस्तो हुन्छ है साथीहरू, अन्तिममा खाइसके पछाडि थालबोटको हो नि।
ए हो र।
अनि उहाँको चाहिँ यस्तो हुन्छ, अलिक अगाडि खाइसकेर एउटा थाल बोकेर कुदेको भन्दै अहिलेसम्म जो जतिजनाले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियोमा भेट्नुपर्छ भन्दै आजको भिडियो चाहिँ
अनि किन र मलाई तिमीले जस्तो धोर्न सोचेको छौ?
ल।
म यहीँ अन्त्य गर्न चाहन्छु। बाई।